नमस्कार, कार्यक्रम खबर विशेषमा स्वागत छ। म दिल्लीराज पोखरेल। घटना दुर्घटनाहरूको भिडमा खबरहरू हराउँछन् कहिलेकाहीँ। त्यस्तो खबर जुन बन्नु पर्थ्यो प्राथमिकताको खबर, तर बन्दैन शीर्ष खबर। खबरको रफ्तारसँगै मर्म मर्न सक्छ कहिलेकाहीँ। प्रतिस्पर्धाको तीव्रतामा खास खबर पहिचानबाट बेखबर बनिदिन्छ। हो, त्यस्तै हराएका, छुटेका र लुकेका खबरहरूको मर्मलाई आत्मसात गर्दै सूक्ष्म विश्लेषण र गहिराई भेट्ने खबरको नवीनतम प्रस्तुति हो खबर विशेष। दर्शकवृन्द, आजको खबर विशेषमा ज्येष्ठ नागरिकको आन्दोलन र उनीहरूको मागका बारेमा चर्चा गर्न गइरहेका छौँ। मातृदेवो भव, पितृदेवो भव। हिन्दू मात्र होइन, हरेक धर्ममा यही सिकाइन्छ। जन्म दिने माता र पिता देवतुल्य हुन्। आफ्ना आमा र बाबुलाई खुसी पार्न सके सन्तानको जीवन सार्थक हुने मान्यता विश्वव्यापी रूपमै छ। तर आफू भोक भोकै रहेर पनि सन्तानलाई खुसी दिने बाबुआमाहरू आज हाम्रो समाजमा आफ्नै परिवारमा अपहेलित हुने गरेका छन्। रगत पसिना बगाएर यो समाज र राष्ट्रलाई योगदान गरेका वृद्ध वृद्धाहरू समाज र राज्यबाट उपेक्षित बन्न पुगेका छन्। यही अवस्थालाई मध्यनजर गर्दै केही ज्येष्ठ नागरिकहरू राज्यले दिएको अधिकार कार्यान्वयनको माग गर्दै विगत 3 वर्षदेखि आन्दोलनमा छन्। तर 3-3 वर्षसम्म आवाज उठाउँदा पनि सरकारले वास्ता गरेको छैन। आन्दोलन सुरु गरे यता काल गतिले नै सही 11 जना वृद्ध वृद्धाले ज्यान गुमाइसके, तर माग सुनवाई भएको छैन। कति समय आन्दोलन गरेपछि राज्यले माग सम्बोधन गर्ने हो कुनै ठेगान पनि छैन। तर अशक्त शरीर बोकेर घाम पानी, धुवाँ धुलो, कठाङ्ग्रिने जाडो र प्रचण्ड गर्मीसँग जुझ्दै ज्येष्ठ नागरिकहरूले आन्दोलनलाई निरन्तरता दिइरहेका छन्।
उमेर 60 भन्दा बढी, सेतै फुलेको कपाल, चाउरीले मुझै मुजा परेको अनुहार, बुढ्यौलीका सङ्केत बोकेर यी ज्येष्ठ नागरिक विगत 3 वर्षदेखि आन्दोलनमा छन्। नीति निर्माणको थलो संविधान सभा नजिकै रहेको मेन भवन स्थित यातायात व्यवस्था कार्यालयको गेटमा उनीहरू दिनहुँ धरना बसिरहन्छन्। नाति नातिनासँग गफिने उमेरमा उनीहरू न्यायको खोजीमा भौतारिरहेका छन्। सेतै फुलेकी उमेरले 82 वर्ष नाघेकी बालकुमारी कोइराला पनि यो आन्दोलनकी एक सिपाही हुन्। बिहानको खाना खाएपछि लट्ठी टेकेर डेराबाट निस्किन्छन्। कोटेश्वरबाट कहिले टेम्पो चढ्दै त कहिले हिँड्दै मेन भवन आइपुग्छिन्। बुढ्यौली अनि अशक्त शरीर लिएर उनी पछिल्लो एक वर्षदेखि बिदाको दिनबाहेक हरेक दिन मेन भवन स्थित यातायात व्यवस्था विभाग आइपुग्छिन् र दैनिक 4 घण्टा धरनामा बस्छिन्। बालकुमारी जस्तै कम्तीमा 60-70 जना वृद्ध वृद्धाको दैनिकी यस्तै बनेको छ। आन्दोलनमा सहभागी हुने, नाराबाजी गर्ने अनि घर फर्किने। अधिकांश वृद्ध वृद्धा बिहान 10 बजे नै बानेश्वर स्थित यातायात विभागको गेटमा पुग्छन् अनि आन्दोलनको तयारी थाल्छन्। जो पहिलो आयो उसैले तयारी थाल्छ। चिसोबाट बस्न नजिकै राखेको तिरपाल र कार्पेट लिएर भुइँमा बिछाउँछन्। कोही भने च्यातिन लागेको ब्यानर विभागको गेटमा झुन्ड्याउनतिर लाग्छन्। बेन्च मिलाउँछन्, पाल टाँग्छन्, कोही माइकको व्यवस्थापनमा लाग्छन्। त्यसपछि पालको मुनि सुरु हुन्छ उनीहरूको नाराबाजी। कठ्याङ्ग्रिदो जाडो र बुढेसकालका अप्ठ्यारा झेल्दै ज्येष्ठ नागरिकहरू यो धरनामा छन्। भक्तपुर लोकन्थलीकै 63 वर्षीय महाप्रसाद पराजुलीले यो आन्दोलनको नेतृत्व गरिरहेका छन्। आन्दोलनकै क्रममा केही महिना पहिले उनकी श्रीमतीले यो संसारबाट बिदा भइसकिन्, तर उनी अनवरत यो आन्दोलनको अगुवाई गरिरहेछन्।
श्रीमती गुमाउनुको पीडा त छ नै, महाप्रसाद आफै उच्च रक्तचाप र दमको समस्या पनि झेलिरहेका छन्। उनले उच्च रक्तचापको औषधि खान थालेको 19 वर्ष भयो। चिसोमा दमले थप दुःख दिन्छ। तर उनलाई भने आफ्नोभन्दा बढी देशका लाखौं वृद्ध वृद्धाको चिन्ता छ। उनी भन्छन्, जीर्ण शरीर कतिपटक त बोल्दा बोल्दै लडे।
जीर्ण शरीर, इन्द्रियहरू लुज हुन्छन्। लुज भएपछि हरेक टाउको दुख्ने, हिँड्दा हिँड्दै रिङ्गटा लाग्ने आदि इत्यादि त छँदैछन्। सुगर, प्रेसर आदि इत्यादि। प्रेसरको दबाई मेरो बोल्दा बोल्दै म कतिचोटि फेन भइसकेको छु, लडिसकेको छु है। प्रेसरको दबाई खल्तीमै छ है। अब हरेक खान्छु। यहाँ बा आमा सबै बिमारी हुनुहुन्छ, सबै नै।
उनकै नेतृत्वमा दैनिक 60-70 वृद्ध वृद्धाहरू नबिराई हरेक दिन यातायात व्यवस्था विभाग आउँछन् र नाराबाजी भाषण गर्छन्। त्यस्तै यी नन्दमाया गौतमको पनि आन्दोलनमै आउने क्रममा बीच बाटोमै लडेर हात नचल्ने भएको छ। उनी भन्छन्, परिवारको एक्लो सदस्य हुँ, सरकारले माग चाँडै पुरा गरिदिए राहत हुने थियो।
म त अस्ति लडेर यहाँ आउँदाखेरि लडेर सबै यो हातै चल्दैन, लडेर धुलो भइसक्यो है बाबु, जिउभरि घाउ
आन्दोलनकी अर्की सिपाही यी सानो बाहुनीको वेदना पनि उस्तै छ। उनी पनि विभिन्न रोगबाट ग्रसित छिन्। हातमा रहेको औषधि देखाउँदै भन्छन्, छोरा पायो छोरी पायो, तर आफ्नो दुःख आफैसँग। उनी थप्छिन्, बुढेसकाल लागेपछि सबैले हेला गर्दा रहेछन्।
दिन्छ कि वृद्ध भत्ता थप्छ कि भनेर आएको बाबु, के गर्नु, खानुपर्छ। कोही छैन, छोराछोरी सबै आफ्नो आफ्नो ऊ हेरिहाल्छन्, बुढीलाई कसले हेर्छ र?
ए छोराछोरी तपाईँसँग छैनन्?
छैन, छोरी बाहिर थिए, छोराहरू नि बाहिर छन्, हेर्दैन बाबु, त्यही हो, आफ्नो आफ्नो दुःख आफैसित।
हेर्दैनन्?
3000 भनेको छ, त्यो 3000 मिल्यो, सबैले पाउन्, सबै आमाहरू पनि रुनुहुन्छ बिचरा, त्यही त हो नि जसको पनि बा छोरा पाएर नि बुहारीलाई हो, आमाहरूलाई हेर्दो रहेछन्, त्यही हो सबैको। हाम्रो चाहिँ भत्ता मिलोस्, थपोस्।
सानो नन्दमाया र महाप्रसाद त प्रतिनिधि पात्र मात्र हुन्। आन्दोलनमा सहभागी भएका वा नभएका प्रत्येक वृद्ध वृद्धाको वेदना उस्तै छ। आन्दोलनमै होमिएकी अर्की योद्धा चेत कुमारी कार्की भन्छन्, सबैको तलब बढ्छ तर हाम्रो किन बढ्दैन? लामो समयसम्म पनि आन्दोलन गरिरहँदा सरकारले सुनवाई नगरेकोमा कार्की यसरी आक्रोश पोख्छिन्।
11 जना बिति पनि सके। त्यति गर्दाखेरि यो सरकारले हेरेको छैन। यो इज्जतको छोरो जन्मिया भएदेखि केही चित्त दुख्दो होला, जहान परिवार भएको भएदेखि केही मन पग्लाउँदो होला, भगवान्ले बास गर्दा होलान्। ठिङ्गो एक्लो सरकार भएको भएर होला कि यो वृद्ध बाबुआमाहरूको धुवाँ धुलो आँसु भोक तिर्खा नहेरेको। यो वृद्ध भत्ताको लागि यसरी लड्नुपर्ने त होइन 3 वर्षसम्म। अनि दुखी गरिबले बाबुआमालाई नगर हेला, छेउको सियो आउला कोही बेला, हेर छेउको सियो आउला कोही बेला, हेला नगरून्, बाबुआमाको आँसु पुछाउन्, अनि यिनीहरूको आँटेको काम पुग्ला, देश विदेश बन्ला, संविधान पनि बनोस्, जय जय होस्, तर वृद्ध भत्ता चाहिँ लागु छिटै गराइदिनु पर्यो।
दिनको 500 भाडा तिरेर ल्याउने गरेको पुरानो माइकबाट चलिरहेको आन्दोलनलाई सिपाडोलका डोलबहादुर कार्कीले 18,000 हालेर माइक र स्पिकर किनिदिएपछि अहिले उनीहरूका आवाज प्रष्ट बुझिने भएको त छ, तर सरकारले सुनेको भने छैन। दिनभर घाम पानी चिसो तातो नभनी लामो समयदेखि धरनामा बस्दा धेरै वृद्ध वृद्धा बिरामी हुन्छन्। यसै दौरानमा अहिलेसम्म 11 जनाले ज्यान गुमाइसके। संविधानले ग्यारेन्टी गरेको, सर्वोच्च अदालतले परमादेश जारी गरेर लागू गर्न भनेको कानुन लागू गर्न माग गर्दै देशका अभिभावक आन्दोलनमा छन्, तर यतातिर ध्यान दिने फुर्सद छैन कसैलाई। अनेक दुःख झेलेर अधिकार मागिरहेका ज्येष्ठ नागरिकको मन अहिले ज्यादै खिन्न छ। उनीहरूलाई लाग्न थालेको छ यो देशले ज्येष्ठ नागरिकलाई हेला गर्न थालेको छ। देशको सर्वोच्च पदमा आसीन प्रधानमन्त्री सुशील कोइराला स्वयं वृद्ध भए पनि उनले वृद्ध वृद्धाको दुःख बुझ्न सकेका छैनन्। तर यही चित्त दुखाइले उनीहरूलाई आन्दोलन गर्न अझ दृढ बनाइरहेको छ। भदौरे झरी होस् वा माको ठन्डी प्रवाह नगरी आन्दोलनमा होमिएका वृद्ध वृद्धाको नारा अझैसम्म सडकमै रोकिएको छ। उनीहरू विभिन्न माग राखेर 2069 साल फागुन 24 गतेदेखि निरन्तर आन्दोलनमा छन्। आन्दोलनको थालनी कोटेश्वर स्थित यातायात कार्यालयबाट सुरु भएको थियो, तर धरना सुरु गरेको एक हप्तामै प्रहरीले धरपकड गरेपछि उनीहरू अहिले बानेश्वर स्थित यातायात व्यवस्था विभाग अगाडि धरना जारी राखेका छन्। 15-20 जनाको सहभागितामा यातायात व्यवस्था कार्यालय मिन भवन परिसरमा सुरु गरिएको धरनामा अहिलेसम्म हजारौं ज्येष्ठ नागरिकले सहभागिता जनाइसकेका छन्। अहिले 30 जिल्लामा ज्येष्ठ नागरिक आन्दोलन सञ्जाल पनि गठन गरिएको छ। कानुनले 60 वर्ष पुरा गरेका व्यक्तिलाई ज्येष्ठ नागरिकका रूपमा परिभाषित गरेको छ। आन्दोलनमा 60 वर्षदेखि 92 वर्षसम्मका ज्येष्ठ नागरिक सहभागी छन्। परिवारका सदस्यले समेत वृद्ध वृद्धाको मागमा समर्थन जनाएका छन्। सडकमा हिँड्नेले पनि उनीहरूको आन्दोलनमा समर्थन जनाएका छन्। ज्येष्ठ नागरिकको आन्दोलनभन्दा पनि 10 जना करुणाका पात्र वृद्ध वृद्धाका आन्दोलनकै कारण मृत्यु भएको खबरले नयाँ बानेश्वर क्षेत्रमा आवत जावत गर्नेलाई धेरै संवेदनशील बनाएको छ। तर सरकार भने अझै संवेदनशील देखिएको छैन।
पुत्र कुपुत्र हुन सक्छ, तर माता सधैँ माता नै हुन्। उनी कुमाता हुनै सक्दैनन्। संस्कृतको यो श्लोक नेपाली समाजमा घर घरमा पढ्ने गरिएको छ, तर त्यही घरमा त्यही समाजमा आज आमालाई हेला गर्ने गरिएको छ। 9 महिना गर्भमा राखेर जन्म दिने आमा र औँला समाएर जीवन देखाउने बुवाको उपेक्षा भइरहेको छ हाम्रै समाजमा। भनिन्छ पितृ रिसाए पतनको सुरुवात हुन्छ, तर यो समाज पनि अचम्म छ, आफ्नै खुट्टामा आफै बन्चरो हानिरहेको छ। दर्शकवृन्द, हामी चर्चा गरिरहेका छौँ ज्येष्ठ नागरिकको आन्दोलन र उनीहरूले उठाएका मुद्दाका बारेमा। उनीहरूले प्रधानमन्त्रीको ढोकादेखि देशका ठुला भनिने पार्टीहरूको दरबार समेत पटक पटक ढकढकाइसके। उनीहरूको आन्दोलनमा सर्वसाधारणदेखि मन्त्री प्रधानमन्त्रीलेसम्म सहानुभूति जनाएका छन्, तर माग सम्बोधन गराउने हिम्मत कोही कसैले देखाएको छैन। कति नेता त आन्दोलनमै गएर उनीहरूसँगै नाराबाजी गर्दै माग थोरै भयो भनेर उचाल्दा रहेछन्, कतिले सहानुभूति जनाएर फर्किँदा रहेछन्। तर एकजना पूर्व प्रधानमन्त्री र बहालवाला मन्त्रीले आन्दोलन बन्द गर्न दबाब दिएपछि निकै रिस उठेको रहेछ उनीहरूलाई। हेरौँ यो रिपोर्ट।
घर, परिवार र समाजको दुत्कार असह्य भएपछि ज्येष्ठ नागरिकहरूले बाध्य भएर आन्दोलनको बाटो रोजेका हुन्। आफ्ना माग पूरा होस् भनेर विभिन्न सङ्घ संस्था, राजनीतिक दल र सरकारका प्रतिनिधिहरूको ढोकासम्म पुगे उनीहरू। तर अहिलेसम्म ठोस परिणाम आउन सकेको छैन। हुन त पुगेको ठाउँमा अधिकांशले उनीहरूप्रति सहानुभूति नै जनाएका छन्, तर सहानुभूतिले मात्र हुन्न, समस्याको समाधान खोज्नुपर्ने हुन्छ र यसमा सबैले लाचारीपन नै देखाएका छन्। राजनीतिक दलको सहमति बिना केही हुन नसक्ने बुझेका ज्येष्ठ नागरिकहरू देशको सबैभन्दा ठूलो दल नेपाली कंग्रेसको सानेपा स्थित दरबार ढकढक्याउन गएको पनि धेरै भइसक्यो। तर अह सुनेन कंग्रेसले। कहिले एमाले त कहिले ए माओवादी पार्टी कार्यालय पुगे उनीहरू। आफ्नो अधिकारको माग गर्दै राप्रपा नेपालको पार्टी कार्यालयसम्म धाए, तर खै सहानुभूति बाहेक केही पाउन सकेनन् उनीहरूले। न्याय र अधिकारका लागि भौतारी रहँदा दिक्क भएर होला अहिले उनीहरू राजनीतिक दल र तिनका नेतालाई सराप्न थालेका छन्।
16 जना सभासदहरू बलिन्द्र आँसु झारेर रुनुभयो हाम्रा कष्ट सुनेर। मैले यहाँ भन्न खोजेको कुरा, देशका जनप्रतिनिधि रुन्छन्, देशवासी किसान मजदुर रुन्छन्, तर यो देशको सरकार कुन उसो संयन्त्रबाट बनेको छ, यसको छाती कस्तो छ, यसको दिमाग कस्तो छ? हामी रुइराखेका छौँ, हामी चिच्याइराखेका छौँ। अरू विद्वानहरूले के ठान्छन्, यी बुढाबुढी मर्माहत भए रुइराखेका छन् भन्छन्। अपराधी मानसिकता भएका यो सरकारले यी बुढाबुढीले हामीलाई सरापिराखेका छन्, गाली गरिराखेका छन्।
आफ्ना माग सम्बोधन गराउनका लागि दबाव स्वरूप उनीहरूले कुनै कसर बाँकी राखेका छैनन्। प्रधानमन्त्री, मन्त्री र सचिव सबैको ढोकामा पुगिसकेका छन्, तर बन्द हडताल र तोडफोड नभएसम्म आँखा नदेख्ने, कान नसुन्ने सरकारले उनीहरूको माग के सुन्थ्यो र? हुन त उनीहरूको आन्दोलनमा गएर आश्वासन दिने नेताहरूको कमी भने छैन। कतिपय सभासद त उनीहरूको वेदना सुनेर आन्दोलन स्थलमै धुरु धुरु रोएका पनि रहेछन्। ज्येष्ठ नागरिक संयुक्त सङ्घर्ष समितिका अध्यक्ष महाप्रसाद पराजुलीले केही सभासद आन्दोलन स्थलमै आएर रोएको बताए। देशका ठूला भनाउँदा पूर्व प्रधानमन्त्रीदेखि मन्त्री सभासदहरू सबै पुगिसकेका छन् आन्दोलनमा ऐक्यबद्धता जनाउन। पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द उनीहरूको आन्दोलनमा ऐक्यबद्धता जनाउन दुई दुई पटक पुगेका रहेछन्, सहयोग गर्छु पनि भनेका रहेछन्, तर समस्या जिउका त्युँ। कंग्रेसका वरिष्ठ नेता शेरबहादुर देउवाले भने आफू आन्दोलन स्थलमै आउन नसक्ने भन्दै आफ्नै निवासमा बोलाएर भनेछन्, म साथमा छु। त्यस्तै नेकपा एमालेका नेता माधव कुमार नेपालले त झन उनीहरूको मागप्रति ऐक्यबद्धता जनाउँदै उनीहरूसँगै नाराबाजी समेत गरेछन्। तर मन्तव्यको क्रममा नेता नेपालले तपाईहरू ठूला ठूला माग गर्नुहुँदो रहेछ, माग्नेले ठूला कुरा गर्नुहुन्न भनेपछि ज्येष्ठ नागरिकलाई पचेनछ, हामी माग्ने होइन भनेर थर्काएपछि नेता नेपाल रन्किएर हिँडेको महाप्रसादले जानकारी दिए।
एमालेका वरिष्ठ नेता भूपू प्रधानमन्त्री माधव कुमार नेपालज्यू आउनुभयो। आएर यही ठाउँमा बसेर हाम्रा नारामा जिन्दाबाद भनेर नारा पनि लगाउनु भयो, बस्नुभयो। अनि उहाँलाई अलिकति आफ्नो विचार राख्ने दिने क्रममा उहाँले के भन्नुभयो भने तपाईँहरू ठुल्ठुला कुरा गर्नु हुँदो रहेछ, ठुला कुरा नगर्नुहोस्, माग्नेले ठुलो कुरा गर्ने होइन, साना कुरा गर्नुपर्छ, घरमा गएर भन्नुपर्छ भन्नुभयो। अनि त्यति भनेर हामीलाई पचेन। छोरोले चाहिँ आएर मलाई ढोक भन्छ भने हामीलाई पत्तैन, हामीलाई त्यसरी नै भिज्यो है। अनि नेताज्यू हामी माग्ने होइन, राम्रोसँगले हाम्रो अनुहार हेर्नुहोस्, तपाईँलाई जन्माउने बाबाको अनुहार जजलको आउनेछ भनेपछि उहाँ रन्केर हिँड्नुभयो। यो देशमा पटक पटक प्रधानमन्त्री भएर देश हाँकिसकेका लोकेन्द्र बहादुर चन्द आउनुभयो। उहाँ दुईपल्ट दुई दिनसम्म आउनुभयो लगातार। आएर उहाँले समर्थन गर्नुभयो, म 24 घन्टा तपाईँहरूको साथमा छु, मैले गर्ने सहयोग गर्छु भन्नुभयो। शेरबहादुर देउवा यहाँ आउन भ्याउनु भएन, हामीलाई बोलाउनु भयो धापासीमा। धापासीमा गएर त्यहाँ हजारौँ बाआमा हुनुहुन्थ्यो, त्यो बिचमा उहाँले पनि सम्बोधन गर्नुभयो, म साथमा छु भन्ने कुरा भन्नुभयो, तर यहाँसम्म आउन सक्नु भएन।
त्यस्तै नेपाली कंग्रेसका महामन्त्री प्रकाशमान सिंह मन्त्री नहुँदै आन्दोलनमा ऐक्यबद्धता जनाउन पुगेका रहेछन्। उनले त ज्येष्ठ नागरिकले माग गरेको मासिक 3000 भत्ता नै कम भएको भन्दै 5000 रुपियाँको माग राख्न आग्रह गरेका थिए। आफू सरकारमा गएर माग पूरा गरिदिने आश्वासन बाँडेका सिंह उपप्रधानमन्त्री भएपछि भने फर्केर नआएको उनीहरूले गुनासो गरे। त्यस्तै कोही गएर माग धेरै भयो भन्दा रहेछन् त कोही माग थोरै भयो भनेर उचाल्दा रहेछन्। त्यस्तै ए माओवादी नेत्री शिला एमीले पनि आन्दोलन स्थलमै गएर आश्वासन बाँडेकी रहेछन्। त्यस्तै नेकपा माओवादीका अध्यक्ष मोहन वैद्य पनि आन्दोलनमा समर्थन जनाउन आन्दोलन स्थल पुगेका रहेछन्। उनले पनि तपाईहरूका लागि जस्तो सुकै सङ्घर्ष गर्न पनि तयार छु भनेर हिँडेका रहेछन्।
गणेशमान सिंहज्यूका छोरा प्रकाशमान सिंहज्यू आउनुभयो, बाआमाको अगाडि उहाँले सम्बोधन गर्नुभयो, 3000 रुपियाँ थोरै माग्नुभयो, कसरी गुजारा गर्नुहुन्छ, घटीमा 5000 रुपियाँ हुनुपर्ने, अब तुरुन्तै म सरकारमा जाँदैछु, म व्यवस्था गर्छु म। त्यसपछि कमरेड हिसिला एमी आउनुभयो। अब राजनीतिक खेलाडीहरू बोल्न खपिस हुनुहुन्छ, रिसाइरहेका बाआमाको अगाडि यता राउती कुरा गरिदिनु भयो, सबैजना हँसिलो हुनुभयो, खुसी हुनुभयो, जानुभयो। माओवादी डियासका अध्यक्ष मोहन वैद्य किरण, उहाँ संविधान सभामा पनि हुनुहुन्न, सरकारमा पनि हुनुहुन्न। एउटा इमान्दार नेपाल आमाको छोराको नाताले, नेपालको छोराछोरीको पार्टी भएको नाताले तपाईँहरूको आन्दोलनलाई हाम्रो समर्थन छ, हामी सहयोग गर्न चाहन्छौँ। तपाईँहरू कस्तो सहयोग गर्न चाहनुहुन्छ, सहयोग माग्नुहुन्छ?
आन्दोलनमा पुगेर आश्वासन बाँड्ने नेताहरूको कमी रहेनछ, तर माग पूरा गराउने ताकत कसैले नदेखाएको उनीहरूको गुनासो छ। उनीहरूलाई सबैभन्दा बढी रिस प्रधानमन्त्री सुशील कोइराला र अर्थमन्त्री रामशरण महतसँग उठेको रहेछ। बहालवाला मन्त्री झण्डावाला गाडी लिएर आन्दोलन स्थलमा पुग्दा उनीहरू अब माग पूरा हुने भयो भनेर हौसिएका थिए रे। तर मन्त्री आन्दोलनमा समर्थन जनाउन भन्दा पनि आन्दोलन बन्द गर्न आग्रह गर्न पुगेका रहेछन्। मन्त्री महतले जथाभावी माग राखेर आन्दोलन नगर्न चेतावनी दिँदै आन्दोलन तत्काल बन्द गर्न धम्की दिएपछि त आन्दोलन स्थलको स्थिति नै तनावपूर्ण बनेको थियो। दुवै पक्षबीच भनाभन भएपछि मन्त्री महत बिचैमा हिँडेका रहेछन्।
माननीय अर्थमन्त्री झन्डावाल गाडी लिएर झन्डा हल्लाउँदै आउनुभयो। हामीलाई खुसी लाग्यो, सरकार जिउँदो रहेछ है, हाम्रो समस्या पुरा भएछ भने। आएर यहाँ सबै बाबा खुसी हुनुभयो। आएर हप्काएर हिँड्नुभयो, हरुवा चरुवालाई हकारे चाहिँ राजा महाराजाले रोहितीलाई आदेश गरे, आदेश गर्नुभयो, भोलिदेखि यो आन्दोलन बन्द गर भनेर धम्काउनु भयो। 601को 10-10 जना गर्दा कति हुन्छ भनेपछि तपाईँहरूको 5 वर्ष अवधिमा कतिवटा कार्यकर्ता घर बन्छ, यसरी विकास हुन्छ होइन मन्त्रीज्यू भनेपछि रङ्गिनु भयो। रङ्गेपछि अनि बाआमाले उहाँलाई उहाँका प्रस्तुतिलाई कुन हिसाबले धन्यवाद दिनु पर्थ्यो, धन्यवाद दिन थाल्नुभयो। हुटिङ गर्न थालेपछि भागिहाल्यो।
आफ्नै उमेरका र लोकतन्त्रका नारा घन्काउने सुशील कोइराला प्रधानमन्त्री भएपछि माग पूरा गरिदेलान् भनी उनीहरू धेरै अपेक्षा र विश्वासमा थिए। तर कोइरालाले समेत वास्ता नगरेपछि उनीहरू प्रधानमन्त्रीप्रति निकै आक्रोशित छन्।
उमेर ढल्दै गएपछि, जिउ गल्दै गएपछि घर, परिवार, समाजबाट उपेक्षित हुनुपर्ने बाध्यता त छँदैछ। राज्यले समेत व्यवस्था गरेपछि भने ज्येष्ठ नागरिक चिन्तित बनेका छन्। शारीरिक, आर्थिक र सामाजिक हैसियत कमजोर हुँदै गएपछि परिवार र समाजबाट माया, ममता र सम्मान पाउनुपर्ने बेला तिरस्कार, हेला र घृणाको पात्र बन्नुपर्दा कति रुन्छ होला ती बाआमाको मन। तर निष्ठुरी बन्दै गएको यो समाज निर्दयी राज्यले नै उपेक्षा गरेपछि कसको के लाग्ने? उनीहरूले उठाएको माग 10 हात पर रहेको संविधान सभामा अझै पुग्न सकेको छैन। तर पनि बुढ्यौली र अशक्त शरीरको वास्ता नगरी चट्टान झैँ बनेर आन्दोलन जारी राखेका छन् उनीहरूले। ज्येष्ठ नागरिक राष्ट्रका धरोहर र जिउँदा इतिहास पनि हुन्। उनीहरू अनुभवले खारिएका र व्यवहारले परिपक्व भइसकेका खानी हुन्। तर यो यथार्थलाई कसले मनन गर्ने यहाँ?
2068 सालको राष्ट्रिय जनगणना अनुसार नेपालमा 60 वर्ष नागेका वृद्ध वृद्धा अर्थात् ज्येष्ठ नागरिकको जनसंख्या 21,54,410 रहेको छ। वास्तवमा वृद्धावस्था भनेको एउटा परिपक्व अवस्था हो। एउटा मानिसले जीवनभर प्राप्त गरेको ज्ञान, सिप तथा अनुभवलाई सदुपयोग गर्न सके समाजका लागि प्रेरणाको स्रोत बन्न सक्छ। सायद त्यसैले होला नेपालको अन्तरिम संविधानले 60 वर्ष नागेका नागरिकलाई ज्येष्ठ नागरिकको दर्जा दिएको छ। तर घर, परिवार र राज्यले उचित जिम्मेवारी वहन नगरिदिँदा कैयौं वृद्ध वृद्धा हेला र तिरस्कारको शिकार हुन पुगेका छन्। सर्वोच्च अदालतले 2067 चैत्र 24 गते ज्येष्ठ नागरिकलाई भत्ता, आयातमा छुट तथा स्वास्थ्य सुविधा दिन सरकारलाई निर्देशन दिएको थियो। ज्येष्ठ नागरिक सम्बन्धी ऐन 2063 ले पनि ज्येष्ठ नागरिकलाई सार्वजनिक सवारी साधनमा 50% छुट दिने व्यवस्था गरेको छ। तर कार्यान्वयन भने हुन सकेको छैन। राज्यको ढुकुटीबाट दलका नेता र कार्यकर्तालाई करोडौं रुपियाँ बाँड्न सक्ने सरकारले ज्येष्ठ नागरिकको मागमा पटक्कै चासो दिएको छैन। संविधानले दिएको अधिकार राम्रोसँग प्रयोग गर्न पाऊ भन्दै लौरो टेकेर आन्दोलनमा आएका वृद्ध वृद्धाको क्रन्दन राज्यले सुन्दैन भने अरूको के कुरा गर्नु? बन्द हडताल गरेर आन्दोलन नगरेसम्म राज्यले नसुन्ने रहेछ। आन्दोलनरत वृद्ध वृद्धा भन्छन्, कानुनी शासन र पारदर्शितामा विश्वास गर्ने प्रधानमन्त्री सुशील कोइरालाले समेत हाम्रो पीडा सुनेनन्।
2051 सालमा मनमोहन अधिकारी नेतृत्वको सरकारले 70 वर्ष पार गरेका वृद्ध वृद्धालाई मासिक 500 रुपैयाँ भत्ता दिने व्यवस्था गरेको थियो, जुन अहिलेसम्म पनि त्यति नै छ। त्यस्तै ज्येष्ठ नागरिक ऐन 2063 ले सार्वजनिक सवारी साधनमा 2 सिट आरक्षण र भाडामा 50% छुटको व्यवस्था गरेको छ। त्यो प्रावधान लामो समयसम्म कार्यान्वयन नभएपछि वृद्ध वृद्धाले संयुक्त आवाज उठाउन थालेका हुन्। अन्तरिम संविधानले गरेको व्यवस्था लागू हुन नसकेपछि सर्वोच्च अदालतले ज्येष्ठ नागरिकको पक्षमा मुख खोलेको थियो। सवारी भाडा र उपचारमा 50% छुट सम्बन्धी ऐन कार्यान्वयनका लागि 2067 चैत्र 24 गते सर्वोच्च अदालतले सरकारको नाउँमा परमादेश पनि जारी गरेको थियो। तर राज्य कानमा तेल हालेर सुतिरहेको छ। आफूहरूले पाउनुपर्ने अधिकार र सुविधाका लागि राज्यलाई खबरदारी गर्न उनीहरू विगत 3 वर्षदेखि निरन्तर आवाज उठाउँदै आएका छन्। उनीहरूको माग यस्तो छ: सार्वजनिक सवारी साधनमा ज्येष्ठ नागरिकलाई 50% भाडा छुट, सरकारी अस्पतालमा निशुल्क तथा निजी अस्पतालमा 50% छुट, 60 वर्ष पुगेका ज्येष्ठ नागरिकलाई 3000 रुपियाँ मासिक भत्ता र दैनिक उपभोग्य वस्तुमा सहुलियत उपलब्ध गराउनु पर्ने माग अघि सारेका छन्। दियोले अँध्यारो हटाए पनि आफू भने अँध्यारोमा बस्नुपर्ने बाध्यता भने झैं विडम्बना नै भनौं। जसले आफ्नो जीवन समाजको प्रगतिमा बिताए उनको न्यूनतम आवश्यकताप्रति सरकार उदासीन छ। ऐनमा लिपिबद्ध भइसकेका कुरालाई पनि कार्यान्वयन गराउन नसक्नुले सरकारको गैर जिम्मेवारीपनलाई उदाङ्गो पारेको छ। ज्येष्ठ नागरिकप्रतिको सरकारको रवैयाले यो सरकारको अलोकतान्त्रिक छविलाई प्रस्ट्याएको छ। सम्मानका पात्र ज्येष्ठ नागरिकको 3 वर्षदेखि जारी आन्दोलन र आन्दोलनकै क्रममा 11 जना ज्येष्ठ नागरिकले देह अन्त्य गरिसकेको अवस्थाप्रति पनि सरकार गम्भीर छैन भने यो लोकतन्त्र कसका लागि? बिना कसैको रेखदेखमा रोग र पीडाबाट थलिएका 60 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकले 3 वर्षदेखि गर्दै आएको आन्दोलन सम्भवतः संसारकै पहिलो आन्दोलन होला। यो आन्दोलन मार्फत उनीहरूले जग्गा जमिन, धन सम्पत्ति, जागिर वा कुनै वैभव मागेका छैनन्। जाबो हिँडडुल गर्न भाडामा सहुलियत, बिरामी हुँदा निशुल्क उपचार र अति न्यून वृद्ध भत्ता मागेका छन्, जबकि यी सबै सरकार स्वयंको जिम्मेवारीभित्र पर्दछ। ज्येष्ठ नागरिकहरूले अब बुझिसकेका छन् कि यो सरकारलाई ब्युझाउन आन्दोलनको विकल्प छैन। त्यसैले चट्टान झैं दृढ छन् उनीहरू आफ्नो आन्दोलनप्रति। आज परिवार, समाज र देशको सत्ता सञ्चालकको रूपमा रहेकाहरू पनि भोलि ज्येष्ठ नागरिक बन्नेछन् र त्यति बेला उनीहरूलाई पनि त्यही पीडा बोध हुन्छ जो आज आन्दोलनरत पक्षसँग छ। अर्को प्रश्न हाम्रै समाजमाथि पनि उठेको छ। अन्यथा पूर्वजको नाम लिएर पहिचान राख्ने सन्तति ज्येष्ठ नागरिकको मागलाई किन बेवास्ता गर्दैछन्? के सभ्य समाजको परिभाषा यही हो त? बाल्यकाल, यौवन र वयस्क तथा वृद्धावस्था प्रकृतिको नियम हो। यसबाट कोही पनि अछुतो छैन र रहन पनि सक्दैन। आजको युवा नै भोलिका ज्येष्ठ नागरिक हुन्। सबैको नियति नै ज्येष्ठ नागरिक बन्नुपर्ने भएकाले पनि ज्येष्ठ नागरिकको सवाललाई आम सरोकारको विषय बनाइनु पर्दछ।
जसले आफ्नो जीवनकाल नेपाली समाजको प्रगतिका लागि आजीवन योगदान गरे, उनको न्यूनतम आवश्यकताप्रति सरकार उदासीन छ। यी ज्येष्ठ नागरिकको आवाजलाई थप बुलन्द बनाउन हरेक नागरिकको साथ र सहयोगको आवश्यकता छ। सरकारलाई बिउजाउन आन्दोलनप्रति चट्टान झैँ दृढ रहेका यी ज्येष्ठ नागरिकको माग सरकारले इमान्दारितापूर्वक सम्बोधन गरोस्। हवस् त, खबर विशेष आजका लागि यति नै। अर्को साता यस्तै नयाँ विषय र विश्लेषणका साथ उपस्थित हुनेछौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज टेलिभिजन। नमस्कार।